राजा, यो राजाले बनाएको देश हो, राजा रहन्छन्। देश चाहने हो भने राजा राख्नुपर्छ, देश नचाहने हो भने तपाईको राजा राख्नु पर्दैन।
ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, तिम्रो आनी बानी चाल चलन सब कुरा थाहा छ। सुन यो ऱ्याप, ऱ्यापमा नै पोल खोल्छु आज। म बोल्छु देशको बारे, कक्षा 12 मा पढ्ने एक छात्र, कुलमान घिसिङ हटाई दिनदिनै लोड सेडिङ मात्र। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, कामकाज कार्यान्वयन केही छैन बोलेर नै ठिक्क, कति सुन्नु एउटै आवाज सुन्दा सुन्दा दिक्क, म सिकाउँछु राजनीति नत्र, बालेन दाई बालेन दाई गोपी हमाल जिउबाट सिक। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ।
ओइ पापी बाउ,
ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, देश नै सकिसक्यो आधा, संसदभित्र चोर डन लुटेरा र दादा, हामी जनतालाई छैन कुल्ने आशा, शब्दमा सीमित रह्यो तिम्रो झुटको अभिलाषा, संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। के रे? संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, किडनी फेल किडनी फेल पापी चोरे मनको, कानुनको देशमा चल्दैन डर धम्की माइकालाल डनको, तिमी पापी नेता कहिले मरिजान्छौ, अनि को लिन्छ जिम्मा विदेशीको अरबौको लनको। अब एउटै बाटो एउटै लक्ष्य, युवा जति जागी, चोर नेताहरूलाई लखट्नु पर्ने मेचीकाली पारी, नेपाल आमाको शरीरसँग खेल्ने बलात्कारी, अझै राष्ट्रभक्ति धाक लाउँछन् कोही, 14 वर्ष जेल कोही 17,000 मारी।
17,000 है, 17,000, जिन्दाबाद जिन्दाबाद।
ल अर्को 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 अब अर्को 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 ल अर्को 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 ऱ्याप, अर्को ऱ्याप। सिंह नेपाल देश 77 जिल्ला 7वटा प्रदेश, युवाहरू दिनदिनै खाडीमा प्रवेश, पासपोर्ट र भिसा जडे कि त बाउको सम्पत्ति कि त भएको घर बेच, यस्तै पीडा तिनीहरूले भोगिरहेको, अदालतमा न्याय छैन, पैसा।
हिम्मत हारेको छैन, हामी युवा हो, हामी हिम्मत हार्दैनौँ, हामी यसरी नै अगाडि बढ्छौँ होइन। हाम्रो आफ्नो देशको लागि केही राम्रो होस् भनेर आएको हो। यस्तो चर्को घाममा हामीलाई आउन मन थिएन, हामीलाई राजा चाहियो त्यसैले आएको हो।
किन देश, हामी नेपाल देश भनेको त राजा र हाम्रा परपूर्वजहरूले बनाएको देश हो। त्यसले गर्दा आजको आवश्यकता राज संस्था सहित हिन्दू राज्य कायम गर्नुपर्छ। मातृभूमि नेपाल भन्ने शब्द नै हाम्रो शब्दकोशबाट हटाउन लागिसके। यी भिजिलान्तेहरूले विदेशी मूलहरूको खुट्टा ढोगेर शरण परेर ल्याएको गणतन्त्र हामीलाई स्वीकार्य छैन।
अनि अहिले गणतन्त्र आएकोलाई भन्छ 17,000 जनता मारेर आफ्नो ज्यानको आहुति दिएर आएको छ, त्यस्तो खेर फाल्नु हुँदैन भनेर भन्दै हुनुहुन्छ।
हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ। हिजो खाएको धान, लुटी खाएको धान, जनताको नासो फिर्ता देऊ। अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, ती मेरा दिदी ती मेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी, प्रचण्डको टेढी, बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल। यदि नेपाल र नेपालीको परिवर्तन चाहन्छौ भने लोकतन्त्र आएको 18 वर्ष भयो, अहिलेसम्म के हेरेर बस्यौ? कम्युनिस्टले राज गरेको 6 सालदेखि हो, 82 सालसम्म के हेरेर बस्यौ?
अब
देश यस्तो मोडमा पुगिरहेछ। तपाईहरूले पत्रकार मित्रहरूले सही यसको कुराहरू लेखेर तपाईहरूले मिडियामा संसारभरि पुर्याइदिनुहोस्।
केपी शर्मा ओलीलाई जुन शब्द प्रयोग गर्नुभएको थियो काठमाडौँ कब्जा गर्छु, त्यो लेख्ने निवेदन जुजुरी दिने कार्यकर्ता राप्रपाका युवा नेतालाई नै पक्राउ गरेको थियो त।
यहाँ सुन्नुहोस्, केपी बा कति पढेको? 8 कक्षा होइन हो? 8 कक्षा पढ्नेले देश कसरी चलाए? बाबुराम भट्टराईले पिएचडी गरे नि, त्यो पिएचडी को डबल पिएचडी गर्ने म हो।
त्यसो भए तपाईँ चलाउनुहुन्छ?
पी भनेको पागल, एच भनेको हरू, डग, डी भनेको कुकुर। यस्ताले चलाउन खोजेको देश। मेरो बाउले के भन्नुहुन्थ्यो? पढ्या भए नेहरू हुन्थे छोरा, नपढ्या भएर ढेँडो भइस् भन्थे। त्यही ढेँडो पनि नि त्रेता युगमा जन्मेको भए लङ्का जलाउन सफल हुन्थे। या साले चोर भतुवा नेताहरूले नेपाल जलाएर छाडे, नेपालीको मनमुटु जलाएर छाडे।
अब त्यसो भए अन्तिम विकल्प राजा चाहियो।
अन्तिम विकल्प, यदि नेपाल र नेपालीले उज्जवल भविष्य देख्छन् भने नि, समृद्ध नेपाल, सुखी नेपाली हेर्न चाहनुहुन्छ भने आजको आवश्यकता हिन्दू राज्य सहितको राजतन्त्रै हो।
राजतन्त्र कि राज संस्था?
राज संस्था, राज संस्था,
फेरि राजतन्त्र भन्नु,
राज संस्था कस्तो भन्नु होला भने नि, बुद्ध, किराँत, सम्पूर्ण धर्महरूलाई सुसज्जित गर्ने एउटा हिन्दू राज्यका राजा चाहिन्छ।
राजा चाहियो, अन्तिम विकल्प राजा,
राजा चाहियो। अन्तिम विकल्प देश, नेपाल देश चाहनुहुन्छ भने नि
राजा मात्र चाहियो।
होइन, नेपाल देश चाहने कि नचाहने? तपाईँ इन्डियाको हुने कि चाइनाको हुने? नेपाली भन्न गर्व गर्नुहुन्छ भने नि तपाईँले माओले महेन्द्रलाई भनेको कुरा थाहा छ? कम्युनिस्टमा महेन्द्र जस्तो कम्युनिस्ट कुनै पाखण्डीहरू होइन। त्यो माओले भनेको त्यो एकछिन माओको विचारमा माओवादी हिँड्न सकेन, बीपीको विचारमा नेपाली काङ्ग्रेस हिँड्न सकेन, पुष्पलालको विचारमा तपाईँको अहिलेको मनमोहनको विचारमा अहिलेका यी केपीबा हिँड्न सकेनन् भनी यात्राको समृद्ध नेपाल बनाउँछन्। यिनीहरूले एक नेपालीबाट अर्को नेपालीलाई उठाएर मार्न लगाउँदैछन्, त्यो हामीलाई सही छैन।
जस्तो नेपाली म पनि विदेशमा 3 ठाउँ बेचिया मान्छे हो, 3 ठाउँ बेचेको
युद्ध गर्छन्, त्यो युद्ध गर्ने हामी चाहँदैनौँ।
नेपालकी नारी जगत जनाउने यो राष्ट्र जगाउने दिनमा तपाईँ चौथो मिडियाको पत्रकार अङ्गको पनि हो है। म जुम्लाबाट आइरहेको छु, लाखौँ रुपियाँ खर्च गरेर
यहाँ गणतन्त्रका मलामी भएर आएका छौँ। यो भ्रष्ट सरकारलाई खबरदारी होइन, जुन प्लेनको व्यवस्था गरिएका छ यहीबाट हामी लखेट्नका लागि आएका छौँ।
लाखौँ रुपियाँ खर्च गरेर जुम्लाबाट आइरहेको छौँ। तपाईँको पनि जिम्मेवारी छ देश जगाउने, केही सकिसक्यो।
देशकै भ्रष्टाचार भनेको अन्तिम अवस्थामा छ र यो जुन केपी शर्मा ओलीले, प्रचण्डज्यूले र जुन शेरज्यूले जुन गरेर जुन अवस्था बनाइदिनु भएको छ, आज हामी स्वयं इच्छा इमान्दारितापूर्वक हामी यहाँ उपस्थिति भएका छौँ।
कति हाम्रो
आज यो गणतन्त्रको विरुद्धमा हामी छौँ। देश बनाउनका लागि, यो देश राष्ट्र जोगाउनका लागि र यो राष्ट्र आमालाई, नेपाल आमालाई बचाउनका लागि हामी लाखौँ युवाहरू आज सडकमा आएका छौँ।
आजको।